राष्ट्रिय खेलकुद परिषद राखेपको निलम्बनमा परेपछि अखिल नेपाल फुटबल सङ्घ एन्फा निष्क्रिय बन्यो। त्यसको प्रतिक्रिया स्वरूप विश्व फुटबल महासङ्घ फिफा र एसियाली फुटबल महासङ्घ एएफसीले एन्फा मार्फत राखेपलाई निर्देशन दिँदै 7 दिनभित्र निलम्बन फुकुवा गरेर एन्फाको निर्वाचन प्रक्रिया जहाँ रोकिएको हो त्यहीँबाट तुरुन्तै सुरु गर्ने वातावरण बनाऊ भनेर भन्यो। त्यसको प्रत्युत्तरमा राखेपले फिफालाई जवाफ दिँदै राष्ट्रिय खेलकुद ऐनको परिपालना गराई सङ्घको पारदर्शिता, असल शासन र सङ्घको स्थायित्व कायम राख्ने उद्देश्यका साथ अर्ली इलेक्सन रोकेको धारणा स्पष्ट पारेको छ। बुधबार एन्फालाई जवाफ पठाउने क्रममा निलम्बन फुकुवाको लागि राखेपले केही शर्तहरू अगाडि सारेको छ। राखेपले एन्फा, फिफा र एएफसीको प्रतिनिधि समेतको संयुक्त बैठक हुनुपर्ने प्रस्ताव राखेर समाधानको बाटो निकाल्न खोजेको जस्तो देखिन्छ। तर फिफाको पत्रमा यदि राखेपले 7 दिनभित्र निलम्बन फुकुवा गरेर चुनावको वातावरण नबनाए नेपाली फुटबल तुरुन्तै अन्तर्राष्ट्रिय निलम्बनमा पर्ने चेतावनी दिएको छ। यही पत्र राखेपलाई एन्फाले सोमबार बुझाएको थियो। त्यसअनुसार आइतबार 7 दिन पुग्नेछ र त्यसपछि सोमबार नै नेपाल अन्तर्राष्ट्रिय निलम्बनमा पर्ने कुरा चलिरहेको छ। नेपाली फुटबल सोमबारै निलम्बनमा पर्ने चर्चा अनुमान मात्र हो कि हौवा फैलाएको हो? राखेपले निलम्बन नहटाए के साँच्चै नेपाली फुटबल फिफाको प्रतिबन्धमा परिहाल्छ? फिफाले यस्ता खाले समस्यामा तत्काल निलम्बन भने गर्दैन। फिफाले कुनै वैधानिक उपायको उच्चतम प्रयास नगरेसम्म तत्काल निलम्बन गरिहाल्ने कुरामा सत्यता देखिँदैन। त्यसो भए 7 दिनपछि के हुन सक्छ त? नेपालको यो वर्तमान परिस्थितिलाई फिफाको राष्ट्रिय सङ्घहरूलाई नियमन गर्ने कमिटीले काम गरिरहेको छ। चेतावनीको पत्र पनि यही कमिटीले पठाएको हो। फिफाले राष्ट्रिय सङ्घहरूको विषयमा गर्दै आएको अभ्यास अनुसार अब यो कमिटीले नेपालको समस्यालाई फिफा काउन्सिलमा पठाउँछ। फिफाको पछिल्लो पत्रमा पनि त्यही भनिएको छ। त्यसपछि फिफा काउन्सिलले नेपालको समस्याको अध्ययन गर्नेछ। काउन्सिलले त्यसपछि दुईवटा निर्णय लिन सक्छ। पहिलो, नेपाल सरकारसँग मिलेर समाधान निकाल्न सक्ने बाटो देखेमा नर्मलाइजेसन कमिटी गठन गरिनेछ। नर्मलाइजेसन कमिटी भनेको हाल देखिएको समस्याको सामान्यकरण गरिन बनाइने कमिटी हो। त्यसमा फिफा र नेपाल सरकारको सरकारवालाहरू सदस्य हुनेछन्। आवश्यकता अनुसार सदस्यहरू थपिनेछन्। कमिटीमा हाल देखिएका पात्रहरू जस्तै एन्फाको प्रतिनिधि वा विवादित पक्षको प्रतिनिधिहरू हुन पनि सक्नेछन् वा नहुन पनि सक्नेछन् वा अरू स्वतन्त्र व्यक्तिहरू पनि सदस्य हुन सक्नेछन्। त्यो कमिटीले नेपाल सरकार, एन्फा र फिफा सबै पक्षको चार्टर सुहाउँदो हुने गरी एन्फा विधान परिमार्जन गर्नेछ र लोकतान्त्रिक पद्धतिबाट एन्फाको फ्रेस निर्वाचन गर्नेछ र नयाँ कमिटीलाई नेपाली फुटबलको बागडोर सुम्पिएर आफू बिदा हुनेछ। दोस्रो बाटो भनेको यदि फिफाले नेपाल सरकारसँग वार्ता गर्न आवश्यक नठानेमा नेपाली फुटबललाई निलम्बन गर्नेछ। त्यसका लागि दोस्रो विकल्पमा फिफाको राष्ट्रिय सङ्घ हेर्ने कमिटीले समस्याको विवरण फिफा काउन्सिलमा पठाउनेछ र 37 सदस्यीय काउन्सिलको बैठक बसेर निर्णय लिइन्छ, जुन अनिश्चितकालीन निलम्बन हुनेछ। त्यो भनेको नेपाली फुटबल अनिश्चिततातिर जानुहुनेछ। त्यसपछि कहिले खुल्छ त निलम्बन, त्यो भन्न सकिन्न। निलम्बन 6 दिनको पनि हुन सक्नेछ वा 6 वर्ष लम्बिन पनि सक्नेछ। तर अन्ततोगत्वा समाधान भनेको चाहिँ वार्ता र सहमति नै हुनेछ। यसमा दुईवटा सम्भावना हुनेछ। यदि सरकार लचक भएर आफ्नो जिद्दी त्याग्दै फिफाको नियम अनुसरण गर्न तयार भएमा पङ्कज विक्रम नेम्वाङ नेतृत्वकै एन्फाले नयाँ निर्वाचन गर्नेछ। नेपाल सरकारले बलियो अडान लियो भने फिफाले लचकता अपनाउन पनि सक्नेछ। त्यसो भएमा पहिलो विकल्पको बाटो फेरि खुल्नेछ, अर्थात् फेरि पनि सबै पक्षको सहमतिमा नयाँ निर्वाचनमा जाने। यस्तै खेलकुद सम्बन्धी जानकारीका लागि जोडिरहनुहोला खेलाडी.कमसँग।
Welcome to Brand House Store, Nepal's #1 branded store.